विष सेवन चाहिँ कता गरेको रहेछ भन्ने कुरा यही कोठामा।
यही कोठामा अरे। यही कोठामा विष खाएको उसले। आज आएर दुश्मन आयो सर, मेरो छोरालाई भोकाइ भोकाइ बोलाएर मारे।
नरुनुहोस् दिदी, नरुनुहोस् तपाईँ। दुःख पऱ्यो छोडेर नजाऊ। आशिष दिँदा।
दर्शकवृन्द, चितवन जिल्लामा घट्यो निकै दुखद घटना। विवाह गरेर ल्याइसकेकी आफ्नी प्रेमिकालाई माइती पक्षले घरमा लगेर राखिसके पश्चात एक युवाले गरे आत्महत्या प्रयास। 3 दिन बित्यो, अहिलेसम्म आएन ती युवाको होस। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम चितवन जिल्लामा छ। चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 6 गुरौ चौरका एकजना 21 वर्षका कञ्चन तिमल्सिना भन्नेले आफ्नी प्रेमिकालाई भगाएर काठमाडौँ लगेर आफ्नी प्रेमिकाले आज नै बिहे गर्नुपर्छ, मेरो माइतीले खोज्छ भनिसके पश्चात उनले त्यही दिन नै मन्दिर लगेर सिन्दुर हालिदिए र उनले सिन्दुर हालेर फेसबुकमा फोटो पोस्ट्याइसके पश्चात उनको माइती पक्षले फोन गरेर आउनुहोस् ज्वाइँ छोरी, तपाईँहरूलाई टिकाटालो गरिदिन्छु भनेर घर बोलायो। तर घर बोलाएर छोरीलाई खोसेर घर राखिसके पश्चात आज कुनै कञ्चनले आत्महत्या प्रयास गरेका छन् र आज 3 दिन बितिसकेको छ, कञ्चनको होस आएको छैन। विगत लामो समयदेखि कञ्चन र ती युवती प्रेम सम्बन्धमा भएको र उनीहरू राजी खुसी नै विवाह बन्धनमा बाँधिएको तपाईँले यो भिडियो जुन विवाहको बेलाको थियो यो हेर्नुभयो भने तपाईँ प्रष्ट हुनुहुन्छ।
दुःख पऱ्यो छोडेर नजाऊ। आशिष दिँदा। ओके नि।
केटीको अन्त अरू केटासँग नै विवाहका लागि घरमा कुरा चलिसके पश्चात र केटीले मलाई भगाएर लानु भनिसके पश्चात ती कञ्चनले ती युवतीलाई भगाएर लगेका थिए र विवाह बन्धनमा बाँधिएका थिए भनेर यति बेला पीडित पक्षले बताइरहेको छ। ती युवतीको घरबाट अन्तै अर्को केटासँग विवाहका लागि कुराकानी चलाइसके पश्चात र ती युवती म तिमीसँगै बस्छु, तिमीसँगै मर्छु बाँच्छु भनेर बाचा कसम खान्छु भनेर ती युवासँग भागेको कुरा प्रष्ट हुन आएको छ। हो, उमेरका हिसाबले ती युवती भर्खरै 18 वर्षकी थिइन्, उनी कानुनी रूपमा परिपक्व थिएनन् विवाहका लागि। तर उनलाई परिवारले छुटाउनुभन्दा अगाडि दुवै पक्षलाई राखेर मिलेमतो गरेर सहमति गरेर पछि बिहे गर्लाउ भनेर सरसल्लाह गरेर छुट्याउन सक्थ्यो। तर जबरजस्ती नै उनीहरूलाई छुट्याइसके पश्चात र प्रहरी कार्यालय लगेर ती केटा अर्थात् ती युवालाई कुटपिट गरिसके पश्चात युवाले विष सेवन गरेको पीडित परिवारको गुनासो छ। यसरी कुनै पनि युवा युवती प्रेम सम्बन्धमा गाँसिएपछि र कुनै उनका परिवारले त्यो प्रेम सम्बन्धलाई अस्वीकार गरिसके पश्चात कुनै पनि व्यक्तिले आत्महत्याको प्रयास गर्नु या त कसैको मृत्यु हुनु तपाईँ कतिको जायज मान्नुहुन्छ? तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला।
बाबु सुत्ने ठाउँ हो।
विष सेवन चाहिँ कता गरेको रहेछ भन्ने कुरा यही कोठामा।
यही कोठामा अरे। यही कोठामा विष खाएको उसले। अनि दबाईको भाँडा चाहिँ यहीँ ओछ्यानमै भेटेको अरे, अरू भाँडाको त भेटिएको छैन।
दबाईको भाँडा चाहिँ भेटाएको चाहिँ कसले?
दबाई भाँडा कसले भेटाएको नि त्यो पनि मलाई थाहा भएन। फेरि हेर्नु न, दबाईको भाँडा खै अब यहाँ ओछ्यानबाट भेटेको भनेको छ।
दबाई चाहिँ के का लागि लिएको दबाई, कस्तो दबाई रहेछ, के रहेछ?
दबाईको नाम चाहिँ थाहा छ भने त्यो कपिललाई बोलाउ त।
टाइगर 5, टाइगर 5 MG भन्ने।
अलि उता जानु।
के का लागि ल्याउनु भएको थियो यहाँ? उसले आफैले नयाँ किनेर ल्याउनु भएको रहेछ कि तपाईँले राख्नु भएको रहेछ, त्यस्तो के रहेछ?
यस्तो भन्नुभएको रहेछ, यस्तो भनेर ल्याएको रहेछ। के भनेछ भने जुन दिन ऊ चौकीमा परेर आएको भोलिपल्ट के भएछ भने दाजुभाइसँगै बसेर त्यहाँ चिया खाएछन् होइन।
हजुर।
चिया खाएपछि अनि उसले दाइ जा त कपाल काटेर आइज भनेर पैसा दिएछ दाजुले। कपाल काटेर आइज भाइ, अब तिमी उता बाहिर जानुपर्छ, पासपोर्ट सासपोर्ट बनाएर ऋणपान गरेर त बाहिर जानुपर्छ भनेर भनेछ दाइ चाहिँ। अनि दाजुले त्यो भनेपछि उसले बोल्दै नबोलिकन जहाँ बसेर चिया खाएको थियो त्यहीँ गिलास टपक्क राखेर अनि थपक्क साइकल टिपेर गएर अनि जुन औषधि पसलमा चाहिँ गएर उसले मेरो आलुमा बेसरी लाइलाएको छ, अनि मेरो आलुलाई चाहिँ दबाई हाल्नलाई एकदम कडा खालको दबाई दिनु भनेर मागेर अनि ल्याएर अनि उसले खाएको अरे।
भनेपछि आलुमा हाल्ने दबाई रहेछ।
हजुर, आलुमा हाल्ने दबाई अरे। अनि डक्टरहरूले चाहिँ अब यसले एउटा मात्र दबाई खाएको होइन, दुईवटा दबाई खाएको छ भनेर भन्नुभएको।
ए, कहाँको मेडिकलबाट रहेछ त्यो ल्याएको थाहा पाउनुभयो ठ्याक्कै?
त्यो थाहा भएन, त्यो कहाँबाट ल्याएको भन्ने पनि थाहा भएन।
यो कुरा चाहिँ तपाईँलाई कसले जानकारी गराएको?
थाहा भएन।
मैले चाहिँ यो कुराहरू चाहिँ मैले यहीँबाट नै थाहा पाएको, यहाँ गाउँघरतिरै अब अरूहरूले कुरा गरे अनुसारले मैले थाहा पाएको। मलाई कसैले भनेको पनि छैन, के पनि छैन। मैले सुने अनुसारले चाहिँ गाउँको मान्छेहरूले अब कुरा गरे अनुसारले चाहिँ थाहा पाएको मात्रै हो। जुन अब यो औषधि खाएर ऊ ढल्दाखेरि देख्ने केटी चाहिँ अहिले उहाँ गाउँमा गएको छ अरे, पहाड उसको घर गएको छ अरे।
ए
उयो पल्लो घरमा बस्ने केटी चाहिँ हो देखेको पनि, अनि उसलाई उठाएको पनि। अनि उसले त्यो केटीले उसलाई गएर समाउँदाखेरिमा चाहिँ उसले खाएको दबाईको रागले त्यो केटी पनि फेन भएर ढलेर अनि हस्पिटल लगेर उसलाई चाहिँ मैले भेटिनँ, उसलाई हस्पिटल लगेर सलाम।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमा।
काठमाडौँ हुनुहुन्थ्यो।
हजुर, म ज्यामी काम गर्छु सर।
काठमाडौँ के गर्नुहुन्छ? ज्यामी काम गर्नुहुन्छ।
हजुर,
छोराको अवस्था कस्तो अवस्थामा यहाँ तपाईँ आउने बेला भेट्नुभयो? छोरालाई कहाँ भेट्नुभयो सबैभन्दा पहिला?
अहिले यो दबाई खाइसकेपछि
तपाईँले चाहिँ सुरु कहाँ देख्नुभयो? सुरुमा पहिलोचोटि हस्पिटलमा भेट्नुभएको?
सुरुमा मैले हस्पिटलमै हो, म सिधा हस्पिटल आएँ। 12 बजेसम्म त मेरो बाबु अलिअलि बोल्दै थियो अरे। त्यहाँबाट म आउँदाखेरि बाबु त्यस्तो अझ हजुरहरूले अहिले जस्तो देख्नुभयो नि त्यस्तै अवस्थामा थियो। त्यो अवस्था अझ अहिले त बरु छटपटिएको छ, त्यतिखेर त त्यो अवस्था पनि थिएन। मैले देख्दाखेरिमा चाहिँ मेरो बाबु थिएन, बोल्न सक्ने यता त्यता केही पनि थिएन, एउटा लास जस्तै नै थियो।
त्यस्तो भएको थियो। हजुरलाई चाहिँ कसले जानकारी गराएको थियो
मलाई चाहिँ बाबुले मलाई म्यासेज गर्यो, मम्मी मलाई माफ गर्नु होला, म त केटी बिना बाँच्न सक्दिनँ भनेर म्यासेज त्यति मात्रै 7 सेकेन्डको म्यासेज गरेको छ मलाई मेसेन्जरमा।
त्यो विष खानुभन्दा पहिले?
उसले विष खाएर म्यासेज गर्यो या नखाइकन म्यासेज गर्यो त्यो मलाई थाहा भएन। 9 बजेको टाइमतिर हो। अनि त्यहाँबाट मैले त्यहाँ 9 पौने 9 त्यस्तै के भएको छ, मैले त्यो अब त्यो मोबाइलमै हेर्नुपर्छ त्यो चाहिँ। अनि त्यहाँबाट मैले तुरुन्तै उसलाई अनलाइनमै देखिरहेको थिएँ। अनि मैले तुरुन्तै उसलाई कल गरेँ, मेसेन्जरमै कल गरेँ, कल रिसिभ भएन, अफलाइन गयो। अफलाइन गएपछि मैले तुरुन्तै नम्बरमा कल गरेँ। नम्बरमा कल गर्दाखेरिमा कल रिसिभ भएन। त्यसपछि उसको दाइलाई कल गरेँ, उसको दाइलाई कल गर्दा पनि उसले कल रिसिभ भएन। अनि उतापट्टिको एउटा भाइ जुन अस्ति चौकी जाँदाखेरि सँगै जाने भाइलाई कल गरेँ, उनको पनि कल रिसिभ भएन। अनि लास्टमा उसको बाबालाई कल गरेँ। उसको बाबालाई कल गर्दाखेरि उसको बाबा अब धेरै अहिले देख्नुभयो होला हजुरहरूले त्यहाँ धेरै अब जति बेला पनि उहाँ बिहान उज्यालो भएर उहाँलाई नभेटिने भनेको टाइम हुँदैन, जति बेला पनि खाएरै हिँडिराख्ने हो। अनि त्यहाँबाट चाहिँ कल गर्दाखेरि उहाँले बोली पनि पुर्याउन नसकिकन छोराले के अरे कञ्चनले विष खाएछ यति मात्रै हो उहाँले भन्नुभएको। त्यहाँबाट मैले दोहोरो शब्द पनि बोलिनँ, मलाई एक्कासी मलाई के भयो थाहा भएन। मेरो त यत्रो मैले त सर मेरो छोरालाई नै मैले लेबर काम गरेर मैले अरू घरको कपडा पनि धोएँ, अर्काको घरमा गएर अर्काले लगाएको प्यान्टी पनि धोएँ, मैले दुनियाँ काम गरेँ क्या, जङ्गल गएर दाउरा बेचेर पनि ल्याएँ। मैले छोरछोरी हुर्काउनलाई मैले लोग्नेको सपोर्ट पाइनँ त्यतिखेर पनि, मैले हरेक दुःख गरेर मैले छोरछोरी हुर्काएँ। तर आज आएर मेरो छोरा यस्तो अवस्थामा आयो।
नरुनुहोस्, अब अहिले उहाँको अवस्था अलिकति पहिलाभन्दा सुधार भएको छ, अलि अब अझै निको हुँदै जान्छ होला। कस्तो यो कारण चाहिँ के हो तपाईँको छोराले यसरी एक्कासी विष खानु? तपाईँले यति दुःख कष्ट गरेर हुर्काएका छोराछोरी अब तपाईँलाई सुख दिने बेलामा यसरी यस्तो गर्नुको मुख्य कारण चाहिँ के हो?
यस्तो भयो सर, कस्तो भयो भने बाबुले यहाँको यो उतापट्टिको कुमालको छोरीसँग लभ गर्ने रहेछ। मलाई यो कुराहरू थाहा थिएन, जानकारी थिएन पहिला। त्यहाँबाट पछि के भन्यो भने अब मम्मी म त बिहे गर्छु भन्यो। अनि अहिले बिहे गर्छ, अस्ति मात्रै तैँले म विदेश गएर आउँछु अनि 4-5 वर्षपछि मात्रै बिहे गर्ने भनेको होइन, न घर छ न केही छ, तैँले किन बिहे गर्छस् अहिले भने मैले। अनि मम्मी मैले एउटा केटीलाई लभ परेछ मेरो, माया गर्छु उसलाई, मैले उसको र मेरो सल्लाह भएको थियो 5 वर्षपछि बिहे गर्ने भनेर, तर अहिले उसको घरमा अर्को केटा माग्न आयो रे, अनि उसलाई चाहिँ पिट्ने कुट्ने धम्काउने गर्छन् अरे। अनि उसले भनेको छ तैँले मलाई बिहे गरेर लाने भए लैजा, नलाने भएदेखि म झुन्डेर मर्छु भनेको छ भनेर भन्यो। अनि त्यहाँबाट त्यो अहिले त्यो कुराहरू केही नगर, बुझ हुँदैन भने मैले, अहिले बिहे गर्नुपर्ने बेला भएको छैन, हुँदैन भने। अनि त्यहाँबाट त्यत्तिकै फोन राखेँ, आमा छोराको केही कुरा भएन। अनि एक्कासी भोलिपल्ट 18 गते बिहान, 18 गते बिहान होइन, 18 गते बेलुका यहाँबाट हिँडेछन्। 19 गते बिहान उनीहरू काठमाडौँ पुगे। बिहान एक्कासी कोठामा पुगे क्या, अब मेरो कोठामा पुगेँ।
तपाईँकै कोठामा?
अनि कोठामा पुगेपछि म अनि सुड्डी बुहारी ल्याइदिएछु भन्यो। बाबुले मलाई यसो केही भन्यो भने सुड्डी भन्छ क्या, सुड्डी मैले बुहारी ल्याइदिएछु भन्यो।
ए
अनि म ओछ्यानमै छु क्या, ढोका ढौढो पारेर मम्मी भन्यो। अनि मैले अब मेरो त खुट्टाको अपरेसन गरेको टाँका लगाएको छ। अनि म उठेर म निस्किन्छु होइन। अनि बाबुलाई के भन्यो भने बाबु दाइ आएछ, दाइले ढोका खोल्दे भने कान्छो छोरालाई। अनि कान्छो छोराले उठेर गएर ढोका खोल्दै, अनि ढोकामा उभिएर सुड्डी मैले बुहारी ल्याएँ भने। अनि त्यहाँबाट के भन्छ यसले भने, यसो हेरेँ अनि केटी निचिक्क हाँस्यो होइन। अनि हाँसेपछि अनि अब त्यतिखेर मैले केही नि भनिनँ, च्यास्या चिसोमा आएको छ होइन, ल च्यास्या बनाऊ, मैले सक्दिनँ उठेर गर्नु, ल च्यास्या बनाएर खाऊ भने मैले। अनि उनीहरूले च्यास्या बनाएर खाएँ। त्यहाँपछि एकछिनपछि म उठेँ। अनि उठेपछि अनि त्यहाँबाट अलिक घाम लाग्यो, उठेँ अनि बाहिरतिर निस्केँ। बाहिर निस्केपछि अनि त्यहीँ म्याट स्याट ओछ्याएर बसेँ। अनि बसेपछि केटीलाई मैले सोधेँ, हेर नानी, त आउन त आइस, त अहिले तेरो उमेर पुगेको छैन, त भर्खर 17 वर्षको भएर चाहिँ 2 गते त फागुनको 2 गते 18 वर्ष लाग्ने रहेछ, 17 पुरा भएर त आउन त आइस, भोलि लफडा होला, यता त्यता होला, भोलि मेरो छोरो फस्ला भन्दाखेरि होइन मलाई यस्तो यस्तो भएर आएको हो भनी। तैँले यस्तो यस्तो भन्नाले कस्तो भने उसको बाबुआमाले अरू केटालाई बिहे गरेर दिनु लगाएको अरे, अनि उनीहरूको लभ परेको अरे।
यस्तो यस्तो भने चाहिँ कस्तो?
कति महिना भयो तिमीहरूको लभ परेको भनेको 5-6 महिना भयो अरे होइन। उनीहरू त्यहीँबाट थाहा पाएँ क्या मैले, 5-6 महिना भयो भने 5-6 महिनामा तिमीहरूलाई यस्तो माया प्रेम हुन्छ भने मैले। अनि भन्दाखेरिमा अनि त्यहाँबाट उसले त्यो केटी बोलिन, अनि हेर भोलि गएर फसाउला यता त्यता होला, त केही भएको छैन, एउटा गाउँघरको एउटा दाजु र बहिनी जस्तो हुन्छ, त जा, त घर जा, तँलाई म पुर्याइदिन्छु, घुम्न आएको थियो भनेर म पुर्याइदिन्छु भन्दाखेरि उसले के भन्यो भने म त्यहाँ घर जानभन्दा म बिख खाएर मर्छु भने उसले।
केटीले चाहिँ।
कि म झुन्डेर मर्छु, मलाई त्यहाँ घरमा म बस्न सक्दिनँ, मलाई मन पऱ्यो, ऊ बिना म बाँच्न सक्दिनँ, म बिना ऊ बाँच्न सक्दैन भने उसले केटीले। अनि त्यसो भनेपछि अनि जुन हाम्रो त्यो माथिल्लो कोठामा बस्ने दाईहरू आउनुभयो होइन, उहाँ पनि त्यो दाईहरू आउनुभयो नि, त्यो दाई आउनुभयो, उहाँ पनि अब यो मिडियाबाटै हुनु रहेछ। अनि उहाँ दाईले सोध्नुभयो, अनि नानी तिमीलाई यो केटाले भगाएर ल्याएको होला, फगाएर ल्याएको होला भन्नुभयो। अनि उसले होइन भनी, तर मलाई आज यो दिन आउँछ भन्ने कुरो मेरो दिमागमा भइदिएको भए म भिडियो गरेर राख्थेँ। मलाई यस्तो कुराहरूको मलाई अहिलेसम्म यस्तो कुरा परेको पनि थिएन सर। म त दिनभरि दुःख गर्ने, काम गर्ने, कमाएर ल्याउने, 2 किलो चामल ल्याउने, घरमा पकाउने, छोरीछोरीलाई खुवाउने गरेर बसेको मान्छे। अनि त्यहाँबाट त्यो सरहरूले धेरैचोटि केर्नु भयो उसलाई, अनि उसले होइन मेरो खुसीले आएको हो, मेरो मनले आएको हो भन्यो। अनि त्यहाँबाट बाबुले त्यहाँबाट फेरि अनि उहाँको सरको भनौँ न श्रीमतीले उहाँले पनि सोध्नुभयो, उहाँले सोद्धा पनि उसले होइन मेरो खुसीले आएको हो नै भनी। अनि त्यो भनेपछि अनि बाबुले के भन्यो भने ल मम्मी उसको फागुनको 2 गते जन्मदिन रहेछ, त्यही दिनमा उसलाई सिन्दुर हाल्ने बिहे गर्ने भनेर भन्यो। अनि अब फागुनको 2 गते त ऊ 17 पुरा भएर 18 लाग्थे, अनि 18 पनि लाग्छ, अनि त्यसपछि बिहे गर्ने, अब अहिले तपाईँसँगै बस्छु म, यहीँ यतै काम गर्छु, लेबर काम गर्छु म पनि भन्यो।
हजुर।
अनि त्यहाँबाट अब त यत्रो पढेको मान्छे लेबर काम गर्ने, तैँले त यत्रो दुःख गरेर यत्रो पढिस्, अब कुनै केही काम खोजेर पो गर्ने हो त भने मैले। अनि त्यसो भनेपछि अनि केटीले के भन्यो भने मलाई त मेरो बाबुआमाले के अरे अन्तै बिहे गरिदिन्छन्, खोज्दै खोज्दै आएर जसरी नि मलाई पिटेर नि लगेर नि मलाई त बिहे गरेर मलाई माया गर्ने भएदेखि तैँले आजै सिन्दुर हालिदे भने। अनि त्यहाँबाट बाबुले के भन्यो भने ल ठिकै छ मलाई आजै सिन्दुर हालिदेऊ भन्छौ भने तिम्रो लागि त म मेरो ज्यान पनि दिन्छु, तिमी मेरो मुटु हो भन्यो मेरो बाबुले।
तपाईँकै अगाडि केटीलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन त्योभन्दा पहिला?
अँ मेरै अगाडि बाबुले त्यसो भन्यो।
तपाईँले छिमेकी नै रहेछ भर्खर यहीँबाट।
त्यो केटीलाई त मैले देखेको त होला होइन, तर यसकै छोरी भन्ने मलाई थाहा थिएन। म यता नबसेको धेरै वर्षै भयो, 8-9 वर्ष त्यस्तै 12-13 वर्षै भयो म यहाँ नबसेको, भएन त कान्छी भयो 12-13 वर्ष भयो।
कति वर्ष भयो?
म यहाँबाट पहिला सुरुमा म यो टाढीमा बसेँ होइन, टाढीमा बसेँ, मकै सकै पोलेँ, बेचेँ गरेँ।
ल ठिक छ। अनि त्यसपछि चाहिँ तपाईँको छोराले के भने?
अनि मेरो छोराले के भन्यो भने, मेरो छोरा क्रिस्चियन हो, अनि त्यहाँबाट उसले भन्यो त्यसो भए चर्चमा जाऊँ बिहे गर्न भन्यो। तिमी ल होइन चर्चमा बिहे गर्न जाऊँ, म त क्रिस्चियन हो, म रातोहरू लाउँदिनँ भने। अनि त्यो केटीले के भन्यो भने हामी हिन्दू हो, ए तपाईँले मलाई माया गर्नुहुन्छ भने मलाई मन्दिरमा सिन्दुर हाल्नु भने। अनि उसले मन्दिरमा सिन्दुर हाल्नु भनेपछि अनि बाबुले के भन्यो भने तिम्रो लागि म जे पनि गर्छु, म धर्म छोड्छु, तर म मन्दिरमै गएर सिन्दुर हाल्छु भनेर मेरो बाबुले मन्दिरमै ल भनेर अनि त्यही दिन बेलुका 19 गते बेलुका नै सिन्दुर हाल्ने कुरा भयो। अनि त्यहाँबाट गएर सामान लिएर आएँ। मेरो त खुट्टाले अब यस्तो दुखेको थियो
तपाईँले अनुमति दिनुभयो त छोराको विवाहको लागि, जसको लागि तपाईँले वर्षौँदेखि सपना साँचेर राख्नु भएको थियो?
यस्तो। अब किनभने मेरो छोराले नै उसको खुसीको लागि मलाई मेरो जिन्दगी नै यही हो, मेरो मुटु नै यही हो, मलाई मेरो बाबुआमाको केही कुराको ऊ छैन, मलाई मेरो जिन्दगी यो हो, यदि उसलाई पाएँ म खुसी हुन्छु भनेर छोराले भन्यो भने मैले तैँले हुँदैन गर्न पाउँदैन जस्तो भन्न मिलेन नि, मिल्छ र भन्नु न। मैले न कुनै जातभात भने न केही भने, एउटा किसिमले मान्दा ऊ एउटा कुमालको छोरी हो, मेरो छोरा त उपाध्याय बाहुनको छोरा हो, तर पनि मेरो छोराछोरीको खुसीको लागि भनेर मैले मेरो सोचमा कस्तो छ, मैले नपढेको भए नि, म अनपढ भए पनि, तर मेरो सोचमा जात भनेको दुईवटा मात्रै हुन्छ, अरू जात हुँदैन। यो उसमा यस्तो गर्नुहुन्न, विरोध गर्नुहुन्न। अब केटीले पनि त्यो भनेको छ, भोलि गएर ल जा भनेर मैले जबरजस्ती गरौँला, ऊ घरमा आउनुभन्दा अगाडि कतै केही भएर मर्देली भने। अनि त्यतिकै भयो। अनि त्यो दिनमा अनि उनीहरूले सिन्दुर पोते गर्ने भने अब मैले अब उनीहरूले गर्ने भनेपछि मैले नगर, तिमीहरूले यस्तो गर्न पाउँदैनस् मैले भनिनँ, नभनेको कुरो। ल घरमै मन्दिर थियो, घरमै गरे हो, बाहिर गएको नि।
कहाँ गएर बिहा गरे त्यसपछि? घरभित्रै, कोठाभित्रै गर्नुभयो?
कोठाभित्रै मैले म चाहिँ मेरो कोठामा बत्ती जति बेला पनि बल्छ। मैले सधैँ म बिहान बेलुका म बाहिर फेर गएर म केही खाँदिनँ, यता त्यता खान्न, म सधैँ अब पूजापाठमा अलिक बढी नै मात्रामा ध्यान दिन्छु। अनि यति अब उहाँ दाईहरूलाई पनि थाहा छ। अनि घरमै मैले घरमै गर्ने भनेर ल उनीहरूले अब घरमै गर्ने, अब त्यति बेला त अब कहीँ जाने बेला थिएन। अब केटीलाई त्यही दिन सिन्दुर नहालिकन नभएको।
यो कहिलेको घटना थियो यो बिहाको?
यो 19 गते बेलुकाको,
19 गते, यो पुस 19 गते।
पुसको 19 गते, पुसको 19 गते आइतबारको दिन थियो।
हजुर। त्यसपछि तपाईँको यो छोरा अहिले जुन भरतपुर अस्पतालमा हुनुहुन्छ, जो एकदमै मृत्युसँग लडिराख्नु भएको छ, यस्तो सिर्जना चाहिँ कसरी भयो?
अनि त्यहाँबाट
उहाँले कसरी विष सेवन गर्नुभयो? त्यसरी अब तपाईँले विवाह त भयो तपाईँको अगाडि, त्यसपछि यस्तो अवस्थाको सिर्जना चाहिँ कसरी भयो भनिदिनुहोस् न छोटकरीमा।
हजुर यस्तो कस्तो भयो भने अनि बिहे गरेपछि उनीहरूले बिहे गरे। अनि भोलिपल्ट उनीहरूले फेसबुक त्यही दिन फेसबुकमा फोटोहरू हाले। फोटो हालेपछि अब मोबाइल अन भयो, दुइटैको अन भयो। अन भएपछि अनि केटीको घरबाट फोन आयो होइन, फोन गऱ्यो। अनि फोन गरेपछि अनि उनीहरूले भने अब तिमीहरूले नहुनु गरिहालेछौ, बिहे गर्नु गरेछौ, अब तिमीहरूलाई हामीले छुटाउने पनि होइन, तिमीहरू आऊ घर आऊ, हामी स्वीकारेर टिका लगाइदिन्छौँ भन्नुभयो उहाँको घरबाट। अनि त्यो भनेपछि उहाँहरूले त्यो भनेपछि अनि मैले के भनेको थिएँ भने अझै सोच बाबु भोलि जाऊँ, मैले आज नजा भोलि जाऊँ, हामी पनि जान्छौँ भन्दाखेरि नानीले के भन्यो भने त्यो नानीले जुन अब मेरो छोराको बुढी भनौँ न, बुहारी भई बिहे गरेर ल्याएपछि होइन, उसले के भन्यो भने बाबा मम्मीले त्यति भनेर बोलाइसक्नु भयो, अब मरे पनि हामी दुईजना सँगै मर्ने हो, बाँचे नि हामी सँगै बाँच्ने हो, उहाँलाई कहिले म बरु म मर्छु उहाँलाई केही हुन दिन्न भने उहाँ। अनि मैले अझ के भने हेर नानी भोलि तैँले यति गरेर अहिले यस्तो भनेर लच्छिस्, भोलि मेरो बाबु तलमाथि केही भयो भने मैले के गर्ने नि भनेर मैले भन्दा केही हुँदैन, हामी दुईजना सँगै मर्छौँ सँगै बाँच्छौँ, कसैले हामीलाई भगवान्ले पनि छुटाउन सक्दैन भने। अनि त्यहाँबाट बाबुले पनि मानेन, भोलि बिहान सँगै जाऊँ न त हामी भन्दा मानेन बाबुले। नमानेपछि अनि उनीहरू निस्केर आए, म रोएर बसिरहेको छु। अब मलाई त टेन्सन भयो, छोरी जति नै ठुलो भए पनि आमाको लागि सानै हुने रहेछ क्या। अनि म रोएर बसेँ। अनि त्यहाँबाट बस्दाखेरि अनि त्यहाँबाट कहाँबाट भने मैले गाउँमा फोन गरेँ। फोन गरेपछि यहाँ गाउँमा के इस्टिमेट भएछ भने उनीहरूले घर नबोलाइकन भरतपुर बोलाएको रहेछ। केटीको ठुलो मम्मीको घर भरतपुर हो अरे है। अब यो पनि मैले फोनबाट मैले यहाँ गाउँमा फोन गर्दा बाबु यसरी आयो भन्दाखेरि गाउँमा चाहिँ यहाँ के इस्टिमेट गरेछन् उनीहरूले भने पहिला सुरुमा हाम्रो छोरी हात परोस्, हाम्रो छोरी हात परेपछि अनि त्यहाँबाट त्यो केटालाई के सजाय गर्नुपर्छ गर्ने, अनि बल्ल पुलिसलाई बुझाउने भन्ने कुरो अब छोराको साथीहरूले कसले थाहा पाएछन्। थाहा पाएपछि मेरो यहाँ त्यो अघि हजुरहरू त्यहाँ छन्, हेलमेटहरू त्यो सामान राखेर आउनुभयो नि, त्यहाँ सानीमाले थाहा पाउनुभएछ। सानीमाले थाहा पाएपछि अनि सानीमाले मलाई भन्नुभयो किन पठाएको बाबुलाई यहाँ यस्तो यस्तो गरेर पाहाडदेखिको मान्छे बोलाएर राखेका छन् रे, यस्तो यस्तो भनेर यहाँ यस्तो गरे खानु भनेर उहाँ सानीमाले भन्नुभयो। अनि त्यो भनेपछि छोराको मोबाइल स्विच अफ भयो होइन, उही चार्ज थिएन, उसले चार्जर लगाएको थिएन, लगाएको रहेनछ, चार्ज भएन, अरू हामीहरूको चार्जरबाट उसको मोबाइल चार्ज भएन। अनि उसको स्विच अफ थियो, त्यो नानीको त्यो जुन अब त्यो केटीको नम्बर मसँग थिएन। अनि अब कसलाई फोन गर्ने कसलाई फोन गर्ने, त्यहाँबाट मेरो जेठो छोरो सिन्धुपाल्चोक गएको थियो। अब मलाई त केटी घरपट्टिको नम्बर थिएन मसँग। अनि सिन्धुपाल्चोक गएको थियो, ऊ ससुराली गएको थियो। त्यहाँबाट जेठो छोरालाई फोन गरेँ। जेठो छोरालाई फोन गरेँ, बाबु भाइ त घर गयो, यस्तो यस्तो भने खान अरे, अघि यस्तो भनेर बोलाएँ, अब के अरे हामीले स्वीकार्छौँ, टिकाटालो गरिदिन्छौँ, त्यहाँबाट भोलि जहाँ गयो नि जाऊ भनेर बोलाएँ। अनि त्यहाँबाट अहिले चाहिँ अब उनीहरूले यस्तो यस्तो भने खान रे भनेर मैले भनेँ। अनि मैले त्यसो भनेपछि अनि बाबुले फोन गरेछ केटीको बाउलाई। अनि केटी बाउलाई फोन गरेपछि तपाईँहरूले भरतपुर बोलाउनु भएको अरे, यस्तो यस्तो भन्नुभएको छ अरे, किन यसो भन्नुभयो भनेर उनीहरूले भन्दाखेरि अनि उनीहरूले त्यसो भन्दाखेरि अनि त्यहाँबाट बाबुले त्यसो भन्दाखेरि अनि उनीहरू के भनेर भने होइन हामी सिधै घरै बोलाउँछौँ, यताउति हामी बोलाउन भनेर। अनि मेरो भाइलाई कहीँ यताउति कहीँ टच भयो, कसैले केही गर्यो भने म जति नराम्रो कोही हुन्न, मेरो भाइलाई कसैले हात लाउनु भएन, म छैन भने। अनि त्यसो भनेपछि बाबुले त्यसो भनेपछि अनि त्यहाँबाट उनीहरूले घरमै बोलाएछन्। अब ल सिधै घर आइज भनेर घरै बोलाएछन्। अनि बाबुले लिएर गएछ घरमा बेलुका तिनीहरू 7-8 बजीतिर त्यतिखेर कतिखेर आइपुगे। अनि आएपछि अनि सरासर केटीकै घरमा गएछन्। गएपछि अनि केटीलाई समातेर उनीहरूले घर हालेपछि केटीलाई समातेर उनीहरूले भित्र लगेछन्। लगेपछि अब तपाईँ ज्वाइँ जस्तो मान्छे अहिले घर गएर सुत्नुहोस्, भोलि कुरा गरौँला भनेछन्। अनि त्यो भनेपछि अब बाबु चुप लाग्यो, घरमा आयो, आफ्नो घर आयो, घरमै आएर सुत्यो।
यही कोठामा आएर सुत्नुभयो भनौँ न।
यही कोठामा आएर सुत्यो ऊ। अनि त्यहाँबाट भोलिपल्ट बिहान भएपछि अनि ल फोन गरेछ। अनि के भन्यो भने मम्मी पुलिस चौकी जाने भने हा भने।
पुलिस चौकी त जाने भनेछ, हाम्रो तर्फबाट त कोही पनि मान्छे गएको छैन, एकतर्फी त हुँदैन होला नि भने मैले। अनि त्यसो भनेपछि अनि केही पनि गर्ने होइन अरे, उनीहरूले चाहिँ छोरी हराएको भनेर निवेदन दिएको छ अरे। अनि अब छोरीलाई चाहिँ उसको छोरीलाई चाहिँ अब मबाट छुटाउने रे, अनि मैले दिएको सामान चाहिँ मलाई फिर्ता दिने अरे, अनि उसलाई छुटाएर मात्रै ल्याउने रे, कोही पनि ल्याउनु पर्दैन भने उनीहरूले भने। अनि मैले के भने बाबु त एक्लै जानु हुँदैन, कि त आमाहरूलाई लिएर जा कि यो गर कि भनेदेखि आज हुन्न भने। अनि म त्यहाँबाट त्यसो भनेपछि अनि बाबुसँग त्यति भयो, बाबुसँग त्यति कुरा भएपछि बाबुले फोन राखिदियो। राखेपछि अनि मैले के अरे बाबुलाई फोन गरेँ, ठुलो छोरालाई फोन गरेँ। अनि यस्तो यस्तो भने रे, हाम्रो तर्फबाट जाने मान्छे कोही पनि छैन भन्दाखेरि अनि बाबुले केटीको बाबुलाई फोन गरेर के भनेछ ठुलो बाबुले भने, अङ्कल तपाईँहरूले जाने भन्नुभयो अरे, म पनि यता ससुराली आएको छु, म आज घर आउँदैछु, मम्मी पनि आउनुहुन्छ, आज नजाऊँ भोलि जाऊँ चौकी भनेछ बाबुले। अनि बाबुले त्यसो भनेपछि अनि त्यहाँबाट होइन उसलाई केही पनि हुँदैन, कसैले नि छुँदैन, त्यस्तो कुराहरू केही हुँदैन बाबु, के अरे उसलाई हामीले त्यहाँ गएर छुटाएर मात्रै आउने हो, हाम्रो छोरी पाइयो मात्रै भन्ने हो भनेर भनेछन् उनीहरूले। अनि त्यो भनेपछि यिनीहरू चौकी गएछन्। चौकी गएपछि अब हाम्रो पक्षबाट एकजना भाइ गएको, त्यो भाइलाई पनि भित्र जान दिएनछन्। अनि उनीहरूले भित्र जान नदिएपछि अनि उनीहरूको पक्षबाट केटीको बाबुआमा अनि केटी अनि मेरो बाबु मात्रै भित्र गए अरे। अनि गएपछि त्यो एउटा महिला पुलिसले अनि त्यहाँ कुरा गर्दै गयो। अनि के के कुरा भयो, अनि त्यो महिला पुलिसले यो केटी को हो भनेर सोध्यो अरे मेरो बाबुलाई। अनि यो कुराहरू चाहिँ मेरो बाबुले चाहिँ मेरो आमासँग भनेको रहेछ, मलाई मम्मीले भन्नुभएको, हजुरहरूले जहाँ भेटेर आउनुभयो नि मम्मीलाई। अनि त्यहाँबाट मम्मीले भन्नुभयो, अनि के अरे मेरो मैले सिन्दुर हालेर बिहे गरिसकेपछि ऊ मेरो श्रीमती हो बाबुले भनेछ। अनि बाबुले भनेपछि अनि केटीलाई के भनेर यो को हो भनेर बाबुलाई श्रीमती भन्छस् भनेर त्यो महिला पुलिसले दुई चड्कन हाने अरे। अनि हानेपछि अनि त्यहाँबाट फेरि केटीलाई सोधे अरे त्यही महिला पुलिसले, तिम्रो श्रीमान हो भनेर सोधे अरे। अनि उसले होइन भने अरे। अनि होइन भनेपछि ए तैँले श्रीमती भन्छस् भनेर फेरि दुई झापड हाने अरे। अनि उसले दुई झापड हानेपछि अब अरू दुईजनाले आएर दुईवटा पुलिसहरूले आएर अनि हात थाप भने अरे। अनि बाबुले हात थाप भनेपछि अनि बाबुले अब यसरी हात थाप्यो अरे। हात थाप्दाखेरि अब आफ्नो मान्छे कोही पनि छैन, अहिलेसम्म पुलिसमा नपरेको केहीमा नपरेको मान्छे होइन, उसलाई त डर त लाग्यो नि। तर मेरो छोराले अहिलेसम्म एउटा चुरोट पनि खाएको मैले देखेको छैन, तर अहिले यो गाउँमा पनि कसैले पनि यसले खान्छ भनेर भनेको थिएनन्। अनि त्यहाँबाट यस्तो गरेर हात थाप्दाखेरि उसको हात काम्यो अरे। हात कामेपछि उनीहरूले ए ऊ ट्यापे आज यसले डस खान नपाएको, टप के ट्यापले के हो मलाई त भन्न नै आउँदैन, गाँजा खान नपाएको भएर यसको हात कामेको भनेर अनि पालै पालो पिटेको अरे दुईजनाले। अब कुन कुनले पिटे त्यो त अब बाबुलाई होस नआएसम्म थाहा हुँदैन होइन। दुईजना पुलिसहरूले पिट्नु भएको छ अरे पालै पालो, उनीहरूले थकाइ मारी मारी पिटेको अरे। अनि बेलुका घरमा आएर अनि मम्मीलाई भन्दै थियो अरे, मेरो मम्मीसँग भने उसको हजुरआमालाई भन्दै थियो अरे, आमा मलाई त जम्मै जिउ दुख्या, मलाई त पालै पालो थकाइ मारी मारी पिटे, घोप्टे पारेर पिटे, यस्तो गरेर पिटे भनेर मेरो बाबुलाई आमासित भनेछ बाबुले। बाबुले आमा चाहिँ त्यसो भनेपछि मलाई भनेन। अनि त्यसपछि बाबुले मलाई फोन गर्यो, बाबु आमालाई मम्मीलाई फोन गर्यो भने मम्मी मलाई अनि मलाई त्यो पुलिसले ल्याएर थर्कादियो बाबु भनेको मैले, मम्मी तपाईँलाई त थर्का मात्रै हो, मलाई त कति डुट्टो भनेर पिटेछ, मैले तपाईँलाई पिर लाग्छ भनेर मात्रै, तपाईँलाई पिर लाग्छ भनेर मात्रै मैले दुई थप्पड हाने भने हो भनेर भन्यो बाबुले। त्यसो भन्यो। अनि त्यहाँबाट ल बाबु अब पिर नगर, एक हप्तापछि तँलाई माया तेरो माया भयो, उसको बाबुआमाको दबाबबाट परेकी भएदेखि एक हप्तापछि आउँछ त्यो केटी भने। अनि मम्मी अब आए पनि म त्यसलाई लिएर आउँदिनँ, म विदेश जान्छु, पैसा कमाउँछु, अनि म बे जय जय बाजा बजाएर बिहे गर्छु मम्मी भन्यो त्यो मेरो छोराले। बेलुका त्यसो भनेको मेरो छोराले बिहान 9 बजे त बिकायो भनेर मलाई फोन गर्यो।
नरहनुहोस् दिदी, अब आफूलाई सम्हाल्नुहोस्, जे नहुनु थियो त्यो भइसकेको छ। एकदमै अब तपाईँले आफूले जन्माएको सन्तानको हुन त कुन आमालाई माया लाग्दैन होला र आफ्नोभन्दा धेरै माया लाग्छ। तपाईँलाई कति पीडा छ त्यो हामी महसुस गर्न सक्छौँ। आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्।
मेरो छोराले त्यो त भन्यो सर, मैले त्यहाँभन्दा मेरो छोरासँग बोल्न पाएको छैन अहिलेसम्म। बाबु बोल्छु, हस्पिटलमा चल्छु, बाबु मलाई एकचोटि मम्मी भन बोल्छु। मेरो छोरो बोल्दैन सर, मेरो छोरो बोल्दैन। मैले कति दुःख गरेर हुर्काएको मेरो छोरालाई।
आफू तपाईँ सम्हालिनुहोस्,
मैले दुनियाँभरको गिटीको बोरा बोकेर दाउरा बेचेर हुर्काएको हो सर। हजुरहरूले देख्नुभयो मेरो स्थिति यस्तो छ, मेरो केही छैन। मैले लोग्नेको पनि सपोर्ट पाएन। मैले कुनै दिनमा म एउटा आमाले हुर्काएको हो मेरो तिनवटा छोराहरूलाई। आज आएर दुश्मन आयो सर, मेरो छोरालाई भगाई भगाई बोलाएर मारे।
नरुनुहोस् दिदी, नरुनुहोस्। तपाईँ अब सम्हालिनुहोस्। अब तपाईँलाई पीडा छ साँच्चीकै, आफ्नो जन्माएको छोरा त्यस्तो अब उसले कमाएर आफूलाई दिने बेलामा त्यस्तो ऊ मर्छ कि बाँच्छ भन्ने अहिलेसम्म होस आएको छैन। कति दिन भयो अहिले उहाँ यस्तो हुनुभएको?
22 गते बिहान 9 बजे हो मलाई म्यासेज गरेको मेरो छोराले। त्यहाँबाट मैले म्यासेजमा मम्मी मलाई माफ गर्नु, म त्यो बिना बाँच्न सक्दिनँ भनेको छ। त्यहाँभन्दा मैले उसको केही सुनेन। मैले अहिलेसम्म मेरो छोराको बोली सुन्न पाएको छैन।
नरुनुहोस् दिदी, नरुनुहोस्। अब धेरै रोएर पनि केही हुनेवाला छैन।
मेरो छोराको बोली सुन्न पाएको छैन सर।
तपाईँ
मेरो छोराले न्याय पाउँछ कि पाउँदैन अब मलाई त्यो पनि थाहा छैन।
अब जे नहुनु थियो त्यो भइसकेको छ। अब तपाईँलाई सबैभन्दा ठुलो कुरा तपाईँको छोरा बाँच्नु पर्यो, उहाँलाई होस आउनु पर्यो, त्यो सबैभन्दा ठुलो कुरा हो। र अर्को कुरा चाहिँ अब तपाईँले अब तपाईँको छोरा यस्तो भएको छ भनेर तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको माग चाहिँ के हो? अब के भयो?
मेरो छोराले न्याय पाउनु पर्यो सर। मैले आज बिहान यहाँ गाउँमा आएँ। गाउँमा आएपछि एउटा यहाँ यो उसको यो टोल सुधारको चाहिँ एउटा सम्झना परिवार भनेर चुन्नु भएको रहेछ। अनि उहाँहरूले नै हिजो चाहिँ के भन्नुभयो भने भोलि बिहान 8 बजे आउनु, हामी कुरा गरेर कसरी गर्ने के गर्ने भनेर उहाँहरूले बोलाउनु भयो। किनभने मैले गाउँको कुरा छ, ऊ पनि यही गाउँको छोरी हो, ऊ पनि यही गाउँको छोरा हो, किन मैले मिडियासम्म पुर्याउनु त नि भनेर मैले आउँदाखेरिमा उहाँले मलाई बिहान आएपछि के भन्यो भने केटीलाई चाहिँ छोडेको छैन, हामीले गएर त्यहाँ के भन्ने, भोलि को केटीले बिख खायो भने को जिम्मेवारी लिन्छ भनेर भन्नुभयो उहाँले। मेरो छोरा मर्न लाग्दाखेरि चाहिँ मलाई मतलब भएन, उसले विष खान्छ भने चाहिँ त्यत्रो मतलब भयो सर।
तपाईँ सम्हालिने कोसिस गर्नुहोस्। अब त्योभन्दा हामी अरू केही भन्न सक्दैनौँ र हामीले जे हो सत्य तथ्य त्यो कुरा हामी सम्प्रेषण गर्नेछौँ। यसको सम्बन्धित निकायहरू छ, छानबिन छ, पुलिस प्रशासन छ, यहाँका जनप्रतिनिधिहरू होलान्, विभिन्न निकायहरू छन्, ती उहाँहरूबाट चाहिँ तपाईँहरूलाई न्याय पक्कै मिल्नेछ। र हामीले पनि यो घटना खास कसरी घटेको हो, के हो, यसको सत्य तथ्य भन्ने कुरा बाहिर ल्याउनमा हामीले पनि सघाउनेछौँ, हामीले त्यही मद्दत गर्नेछौँ, त्यही भन्न चाहन्छु। र के भन्न
तपाईँको यो भयो भने चाहिँ मलाई न्याय हुन्छ भन्ने के कुरा छ?
मेरो छोराले न्याय पाउनु पर्यो एक नम्बरमा। तर मेरो छोरा मेरो स्थिति छैन भनौँ, मैले लाखौँभन्दा 1.5 लाखभन्दा माथि खर्च भइसकेको छ, मसँग त्यति पैसा छैन। मैले जम्मै खोजेर उ गरेर दुनियाँ गरेर ऋण गरेर माग्ने जति ठाउँ सबै ठाउँमा मागेर मैले अहिलेसम्म गरेर आज मेरो छोराको दबाई रोकिएको छ। मसँग पैसा नभएको कारणले त्यहाँ उसको चर्चको एकजना पास्टर सरले गएर अहिले एक टाइमको औषधि निकालिदिनु भएको छ। अब मसँग दोहोऱ्याएर ल्याउने औषधि छैन। एकचोटि औषधि लिन जाँदाखेरि 10,000 15,000 20,000को औषधि दिएर पठाउँछ। त्यो पनि मेरो छोरालाई ठिक हुने हो कि थाहा छैन।
के भन्नुभएको छ डाक्टरले चाहिँ?
डाक्टरले त भगवान्प्रति विश्वास राख्नु, हामी केही भन्न सक्दैनौँ, अझ उहाँलाई भेन्टिलेसनमा हाल्नुपर्ने हुनसक्छ भन्नुभएको छ।
ल ठिक छ, तपाईँ सम्हालिने कोसिस गर्नुहोस्। हामी सक्दो तपाईँलाई कसरी सहयोग पुग्न सक्छ र खास कुरा यो घटना कसरी घटेको हो, तपाईँको छोराले आफै नै स्वतःस्फूर्त रूपमा स्वतः आफैले खानु भएको हो अथवा उहाँलाई कसैको दबाब सिर्जना भएर हो, अन्य विभिन्न कारणहरू हुन सक्छन्। त्यो
यस्तो भएको हो सर, दबाब भन्नाले चाहिँ जुन मेरो छोराले आजसम्म चुरोट पनि नखाएको मान्छेलाई चाहिँ गाँजा खान्छ, डस खान्छ भन्ने यस्तो यस्तो दबाबहरू भयो। चौकीमा लगेर किनभने चौकीको चाहिँ जुन अब उनीहरूले पनि त सरकारको नुन खाएर बसेको थियो, उनीहरूले पनि त आफ्नो उसको पनि त अभिभावक बोलाउनु पर्ने थियो। तर एकतर्फी मात्रै कुरा सुनेर मेरो छोरालाई तैँले गाँजा खान्छस्, डोस खान्छस्, ट्याप के अरे सुई लाउँछस् दुनियाँ भनेर चाहिँ मेरो छोरालाई चौकीबाट नि त्यसरी दबाब नदिएको भए सायद आज मेरो छोराले बिख खान बाध्य हुन्थेन होला।
के लाग्छ तपाईँलाई, तपाईँको बुहारी जो भर्खर उहाँले बिहा गर्नुभएको थियो, त्यही भएर मैले बुहारी सम्बोधन गरेँ, अथवा उहाँ यो कानुनी प्रोसेसमा चाहिँ आधिकारिक रूपमा विवाह नभए पनि औपचारिक रूपमा चाहिँ तपाईँहरूले अनौपचारिक रूपमा उहाँलाई विवाह गर्नुभएको थियो। जुन तपाईँको बुहारी हुनुहुन्छ अहिलेको लागि, उहाँ छुट्टेकै कारण त्यस्तो भएको हो कि अथवा यातनाको कारण?
हजुर, उहाँ एक त उहाँ छुट्टिनलाई पनि उहाँले जुन उहाँको कुरा पहिला सुने अनुसारले ऊ छुट्टिने अवस्थामा थिएन। जब त उनीहरूले बेलुका उनीहरूको हातमा पर्यो, जब हातमा परेपछि उसको हातबाट मोबाइल खोसे, जुन मेरो छोरासँग सम्पर्कमा बस्न दिएनन्, फेसबुक ब्लक हान्न लाए मेरो छोराबाट। अनि त्यसपछि अब एक्कासी चौकीमा लगेर कुटाए। सायद यही कारणले नै मेरो छोराले यो विष सेवन गरेको हुनुपर्छ, यही कारणले नै उसले विष खाएको हो।